नमस्कार यहाँहरू सबैजनालाई। यहाँहरूले देख्न सक्नुहुन्छ, हामी यो मेन्टल हेल्थ प्रोफेसनल एसोसिएसन नेपालबाट आज हामी वाक एन्ड टक कार्यक्रम गरिरहेको छौँ र यो पशुपति क्षेत्रमा जुन तपाईँले देखिरहनु भएको छ, यहाँ हामीले लगभग 2 घन्टादेखि चाहिँ वाक एन्ड टक प्रोग्राम गऱ्यौँ, जहाँनिर हिँड्दै डुल्दै हामी मनका कुरा गरिरहेको थियौँ। र यो वर्षको थिममा चाहिँ खास गरी विपदको अवस्थामा, सङ्कटको अवस्थामा मानसिक स्वास्थ्यलाई ख्याल गर्नुपर्छ है भन्ने थिम रहँदै गर्दा हामी जे जस्तो अवस्थाबाट गुज्रिरहेका छौँ, जति पनि एडभर्सिटीहरू छ, त्यसमा कस्तो अनुभूति गर्दै हुनुहुन्थ्यो भनेर हामीले कुरा सुन्यौँ र त्यो मनको कुरा सुनेर एउटा साँची भाव राख्ने एउटा अवसर पनि पायौँ हामीले। हामी लगभग आज 20 जनाको समूह यहाँ रहेर निम्न अर्गनाइजेसनहरू टन्नै हाम्रो यो 10-12वटा अर्गनाइजेसनहरूको साथीहरू सँगै भएर यस्तो अवस्थामा पनि हामीले कसैको मनको कुरा सुनेर साँची दिन सक्छौँ, सहयोग गर्न सक्छौँ भनेर कार्यक्रम गऱ्यौँ र एकदमै फलदायी रह्यो यो अनुभव चाहिँ। अझै पनि हामी यसपछि पनि यो केही सुन्ने काम गर्दैछौँ र यसरी पनि यस्तो अवस्थामा आएर पनि हामीले हिँड्दै डुल्दै कुरा गर्दै पनि मन हलुका बनाएर मानसिक रूपमा सुस्वास्थ्य रहन सकिने रहेछ भन्ने प्रमाण चाहिँ हामीले आफैले पनि अनुभूति गर्न पायौँ र हामीसँग कुरा गर्नेहरूले पनि भन्नुभयो। हस्, धन्यवाद।
नमस्कार सबैजनामा। हामी मेन्टल हेल्थ प्रोफेसनल्स एसोसिएसन नेपालबाट चाहिँ आज एउटा वक एन्ड टक भनेर एउटा सेसन हामीले यहाँ अर्गनाइज गरेका थियौँ पशुपति क्षेत्रमा, जसमा चाहिँ एकदमै फ्रुटफुल भयो हाम्रो यो सेसन। फ्रुटफुल भन्नाले हामीले विभिन्न मान्छेहरूसँग भेटघाट गरेर उहाँहरूसँग मानसिक स्वास्थ्य बारेमा कस्तो छ, उहाँहरूको सचेतना छ कि छैन, मानसिक स्वास्थ्यमा के के हुन्छ, कस्ता कस्ता लक्षणहरू देखिन्छन् र यदि त्यस्ता लक्षणहरू देखिएमा भोलि गएर कहाँ सम्पर्क गर्ने र कसरी कसरी त्यो स्टेपहरू जान्छ भन्ने कुराहरू पनि हामीले छलफल गऱ्यौँ। हामीले नेपाली साथसाथै विदेशी सबैजना जो टुरिस्टहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि भेटेर एकजना हामी यहाँ जो आउनुभयो उहाँ साइकोलोजिस्ट नै हुनुहुँदो रहेछ, उहाँसँग पनि हामीले अन्तरङ्ग गर्ने मौका पायौँ, जसबाट चाहिँ यो सेसन एकदम राम्रो भयो र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हाम्रो एसोसिएसनले चाहिँ अर्गनाइज गर्दै जानेछौँ र सबैजना माझमा अझ बृहत रूपमा चाहिँ यो हाम्रो एउटा जुन हामी जुन कार्यमा लागेका छौँ त्यो सफल हुनेछ भन्ने विश्वास छ। हस्, thank you.
नमस्कार सबैमा। आज हाम्रो यो जुन मेन्टल हेल्थ सम्बन्धी प्रोग्राममा यहाँ हाम्रो पशुपतिनाथ मन्दिरतिर प्रोग्राम भइरहेकोमा चाहिँ आमा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष हामीले उहाँहरूको मनको कुरा बुझ्दाखेरि मैले अहिले गरेको अनुभव अनुसार एकजना आमा बाटोमा पानी र मास्क बेच्दै हुनुहुन्छ। उहाँलाई चाहिँ कुरा गर्दाखेरि उहाँको मनको कुरा सोद्धाखेरि उहाँ रुनुभयो। उहाँलाई गाह्रो भएको कुरा चाहिँ आफ्नो कल्चर अनुसार चाहिँ काम गर्न नमिल्ने, तर आफू जीविकोपार्जन गर्नको लागि चाहिँ पैसा अथवा खानेकुरा सबै चाहिने भएको भएर साह्रै गाह्रो भयो भन्ने गुनासो पोख्नु भएको छ। त्यस्तै उहाँले चाहिँ पानी बेच्न खोज्छु लखेटी हाल्ने त्यो कुराले चाहिँ उहाँ रुनुभयो। पछि चाहिँ उहाँलाई हामीले सकेको बुझाउँदाखेरि पछि चाहिँ हाँसेर जानुभयो। यसमै म पनि हाँस्न एकदम खुसी भएँ के। हस्, धन्यवाद।
ओके सर, नमस्कार। मेरो नाम साइकोसोसल काउन्सिलर सरस्वती सन्जेल हो। म आज चाहिँ हामी वक एन्ड टक कार्यक्रम जुन हामीले गरिरहेका छौँ, हाम्रो मेन्टल हेल्थ प्रोफेसनल्सहरूको समूहहरू र विभिन्न हजुरले देखि नै रहनु भएको छ विभिन्न संस्थाहरूको सहयोगमा। अनि हामी यहाँ कार्यक्रम गर्दै जाँदा चाहिँ आज मैले देखेको कुरा, मैले कुरा गर्दै गर्दा चाहिँ मैले भेटेको दुईवटा कुराले चाहिँ मलाई एकदमै छोएको महसुस गरेँ। एउटा थियो विद्यार्थीहरूमा अहिलेको समसामयिक अवस्थाले जुन लोकसेवा पढ्ने विद्यार्थीहरूमा चाहिँ कस्तो किसिमको असर परिरहेको छ भन्दा अहिले विभिन्न मान्छे निकालिरहेको अवस्थामा अब हामीले यत्रो समय लाएर पढ्यौँ, यत्रो मेहनत गऱ्यौँ, कतै भ्याकेन्सी नै नखुल्ने हो कि भन्ने चिन्ता चाहिँ देखियो भने। अनि अर्कोमा चाहिँ मान्छेहरू घरको कुराहरू कसरी भन्ने, मानसिक स्वास्थ्य भन्ने बित्तिकै चाहिँ मानिसमा चाहिँ एकदमै धेरै चेतनाको कमी भएको महसुस गरेँ। मानसिक स्वास्थ्य भन्ने बित्तिकै चाहिँ हामी साँच्चै नै हुन्छ नि समाजले हेर्ने नजरै फरक हुन्छ भन्ने जस्तो सोचले चाहिँ केही कुरा व्यक्त गर्न नखोजेको जस्तो अनुभव पनि पाएँ। दुई थरीको व्यक्तिहरूसँग कुरा गर्दा चाहिँ के लाग्यो भने अहिलेको अवस्थामा हामी सबैलाई मानसिक स्वास्थ्य सम्बन्धी के हो मानसिक स्वास्थ्य भन्ने चेतना चाहिँ अझै पुगेको छैन, सचेतना अझै जगाउनुपर्छ भन्ने चाहिँ मैले महसुस गरेँ। र वक एन्ड टक कार्यक्रम मार्फत विभिन्न व्यक्तिहरूलाई चाहिँ हामीले केही आफ्ना मनका कुरा व्यक्त गर्ने अवसर दियौँ, उहाँहरूको कुरा सुन्यौँ, सुन्ने मौका पायौँ, केही सिक्ने र केही सिकाउने, सिकाउनलाई त हामीले केही सिकाउनु छ र केही थेरापीहरू, श्वास प्रश्वास थेरापीहरू पनि सिकाउने अवसरहरू पाएँ, जसले गर्दा धेरै खुसी लाग्यो, धेरै अनुभवहरू बटुल्न सकेँ। धन्यवाद।
नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म रेणुका मैनाली। आज हामीले चाहिँ वाक एन्ड टक गऱ्यौँ मानसिक स्वास्थ्य दिवसको अवसरमा। हाम्रो अनुभव चाहिँ, मेरो अनुभव चाहिँ कस्तो भयो भन्दाखेरि यो काउन्सिलिङ चाहिँ सबैलाई नै आवश्यक छ होइन। कतिपय व्यक्तिहरूले चाहिँ यो मानसिक स्वास्थ्य यो समस्या हो भनेर हामीले नबुझेको अवस्था नै हामीले धेरै पायौँ होइन। यो पनि समस्या हो र यो त होइन, यो त सबैलाई हुन्छ भन्ने टाइपको भयो। त्यही भएर चाहिँ यो काउन्सिलिङ चाहिँ सबैलाई हुनु आवश्यक छ जस्तो लाग्यो। त्यसैले पनि स्कुलदेखि लिएर सबैलाई यो अझ धेरै व्यापक गर्नु धेरै नै आवश्यक छ जस्तो लाग्यो। हस्, नमस्कार।
नमस्कार सबैजनालाई, म प्रणव राज रेग्मी। सो हामी चाहिँ अहिले चाहिँ मेन्टल हेल्थ प्रोफेसनल एसोसिएसन नेपालबाट आएको छौँ र साथै अरू पनि शैक्षिक संस्था जस्तो केएनके होइन, आकार, तपाईँको थेरापी घर, अनि तपाईँको अरू बेटर माइन्ड्स होइन, तपाईँको ह्याप्पी क्लब, सबै संस्थाहरूबाट चाहिँ मिलेर चाहिँ अहिले चाहिँ संयुक्त आयोजनामा एउटा कार्यक्रम लिएर आएको छौँ। सो अहिले चाहिँ हाम्रो वर्ल्ड मेन्टल हेल्थ डेमा चाहिँ यो जति पनि प्राकृतिक प्रकोपमा परेर चाहिँ मान्छेलाई चाहिँ समस्या आइरहिरहेछ, अहिले जति पनि विपदहरू भइरहेछ, त्यसको बारेमा चाहिँ हामीले चाहिँ आज वाक एन्ड टक सिरिज अन्तर्गत चाहिँ एउटा कार्यक्रम लिएर आयौँ, जसमा चाहिँ सामान्य रूपमा चाहिँ मान्छेहरूसँग चाहिँ कसरी कुराकानी गऱ्यौँ होइन, जहाँ चाहिँ उहाँहरूले आफ्नो समस्याहरू चाहिँ पहिचानहरू गर्दै हुन्थ्यो होइन। साथै उहाँहरूलाई भोलिको दिनमा समस्या आइरह्यो भने त्यसलाई पनि हामीले कसरी चाहिँ त्यसलाई चाहिँ सामान्य गर्ने होइन, त्यसलाई चाहिँ कसरी कम गर्ने, त्यो कुराहरूमा चाहिँ हामीले बढी चाहिँ आज चाहिँ कुराकानी गऱ्यौँ। र यस्तो कार्यक्रम चाहिँ अझै पनि नेपाल सरकारले पनि विभिन्न ठाउँहरूमा सुचारू गरिदिनु भयो भने चाहिँ झन् राम्रो हुन्छ भनेर चाहिँ यति भन्दै आफ्नो दुईवटा कुरा चाहिँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
Happy Mental Health Day 2025. आज हामी पशुपति क्षेत्रमा छौँ। World Mental Health Day celebrate गरिरहेका छौँ। कसरी भने हामीले चाहिँ वक एन्ड टक हाम्रो थिम रहेको छ। मानसिक स्वास्थ्यलाई नर्मलाइज गर्नको लागि, मानसिक स्वास्थ्यको लागि चाहिँ यो कुरालाई समय दिन कति आवश्यक छ, यसले हाम्रो जीवनमा कति ठुलो परिवर्तन ल्याउँछ, सहज बनाउँछ, सुलभ बनाउँछ भन्ने आवाजका सहित हामी सबै जुटेका छौँ यहाँ। हामी मेन्टल हेल्थ प्रोफेसनल्सहरू छौँ यहाँ। So once again, let's make time for yourself, to your mind, to your mental health. Thank you everyone.
हजुर नमस्ते। आज वर्ल्ड मेन्टल हेल्थको ओकेजनमा हामी मेन्टल हेल्थ प्रोफेसनलहरू यहाँ पशुपतिमा ग्यादर भएका छौँ। हाम्रो एक्सपिरियन्सेसहरू चाहिँ अब यहाँको मान्छेहरूसँग बेसिक साइकोसोसल अवेरनेस दिने अनि काउन्सिलिङ किन इम्पोर्टेन्ट छ अनि प्लस हाम्रो आफ्नै ओपिनियनहरू राखेर हामीले यहाँ कुरा गरेका छौँ। अनि होपफुली यस्तो प्रोग्रामहरू अझै हुन्छ, पब्लिकमा गएर यस्तो गर्नुपर्छ भनेर मलाई पनि विश्वास छ। अनि हामी यसै सबै सँगै जुटेर यस्तो साइकोसोसल अवेरनेसको काम गर्नुपर्छ भनेर मलाई विश्वास छ। हस्, धन्यवाद।
सर्वप्रथम नमस्कार सम्पूर्णमा। आज विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा चाहिँ हामी मेन्टल हेल्थ प्रोफेसनलहरू यहाँ जे जति आउनु भएको छ, हामीहरू सबैजना मिलेर चाहिँ पशुपति विकास क्षेत्रसँग समन्वय गरेर हामीले यहाँ कार्यक्रम आयोजना गऱ्यौँ। कार्यक्रम एकदमै इफेक्टिभ भयो। हामीलाई यहाँ सायद पशुपति भगवानको, पशुपतिनाथको ब्लेसिङ पनि भयो। अनि अर्को कुरा चाहिँ मानसिक स्वास्थ्य, आज विश्व मानसिक स्वास्थ्य दिवस, तर हामीले मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ खुलेर कुराकानी गर्दैनौँ र आजको दिनमा चाहिँ हामीले फ्रीमा खुलेर कुराकानी गर्ने अवसर चाहिँ यहाँ प्रदान गरेको छौँ। हामीसँग धेरैजनाले खुलेर कुराकानी गर्न आउनुभयो। यहाँ भएको इच्छुक व्यक्तित्वहरू, भक्तजनहरू, यहाँनिर पिसको लागि कोही आउनु भएको छ होइन, उहाँहरू सबैजनाले खुलेर कुराकानी गर्नुभयो, खुसी लाग्यो। र कतिजनाले चाहिँ हामीलाई साइकोसोसल सपोर्टको लागि पनि अप्रोच गर्नुभयो, काउन्सिलिङको लागि चाहिँ आउँछौँ भनेर पनि अप्रोच गर्नुभयो। एकदमै खुसी लाग्यो। हामी सबैजना साइकोलोजिस्टहरू, मेन्टल हेल्थ प्र्याक्टिसनरहरू सबैजना मिलेर हामीले गर्दाखेरि यति राम्रो कामहरू हुने रहेछ होइन। मानसिक स्वास्थ्य सम्बन्धी हामीले खुलेर कुराकानीहरू गरेको खासै देखिँदैन, हामीले प्र्याक्टिस गर्छौँ तर बन्द कोठामा गर्छौँ। अब यसै गरी ओपन स्पेसमा चाहिँ हामीले फर्दर कुराकानीहरू गर्दै गयौँ, सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै गयौँ भने हामीले मानसिक क्षेत्रमा पनि हामी सबैजना मिलेर एकजुट भएर केही गर्न सक्छौँ भन्ने आशा छ। हस्, धन्यवाद।
आज हामीले लगभग 3 बजीदेखि अहिले साँझ लगभग 6 बजीसम्म चाहिँ यो मानसिक स्वास्थ्य पेसाकर्मीहरू सबैजना जम्मा भएर सकेको कति जम्मा भयो त्यति जम्मा भएर चाहिँ आज विश्व मानसिक स्वास्थ्य दिवस मनायौँ, जस अन्तर्गत चाहिँ अहिलेको प्रोग्राम चाहिँ हामीले सबैजनासँग छलफल गर्ने, बहस गर्ने, चिन्तन मनन गर्ने, होइन, विशेष गरी उहाँको फिलिङ्ससँग, उहाँको इमोसनसँग, उहाँका बिहेभियरसँग कस्तो चलिरहेछ जीवन, अनि त्यसमाथि अलिकति कल्चर जोडेर हाम्रो पशुपति संस्कृति, हाम्रो धर्म सभ्यतासँग जोडेर केही बहस व्याख्या गर्न कोसिस गऱ्यौँ। यो कोसिस सुरुवात मात्रै हो। हामी बिस्तारै अब यो मानसिक स्वास्थ्य पेसाकर्मी सङ्घ नेपाल भनेर मेन्टल हेल्थ प्रोफेसनल एसोसिएसन नेपाल भर्खर भर्खर उमार्दैछौँ। त्यसमा बिस्तारै हुर्काउँदैछौँ। तपाईँहरूको साथ, सहयोग र समर्थन सधैँ जरुरी छ भन्दै तपाईँहरूमाझबाट यो कार्यक्रम, यो वर्षको मेन्टल हेल्थ डे मनाउँदै फेरि एकछिनमा हामी दीप प्रज्वलन चाहिँ पशुपति क्षेत्रमा मनाउँदै बिदा माग्छु। नमस्कार, धन्यवाद।